सभा निर्वाचनको लागि 40 दिनसम्म यहाँले तालिम लिएर निर्वाचनमा 40 दिनसम्म खटिनुभयो निर्वाचन प्रहरीको रूपमा र आज यहाँको समापन विदाई कार्यक्रम हुँदैछ। अगाडि एसपी साहबले भन्दा जस्तै हामीलाई पनि अलि नरमाइलो लागेको छ। यति ठुलो जिम्मेवारीमा सुरक्षाकर्मीको हिसाबले पहिलो घेरामा बसेर यो निर्वाचनलाई सफल तुल्याउने यहाँहरू नै हो। सर्वप्रथम हामीले सूचना गरिसकेपछि निवेदनहरू हामीले गर्यौँ, यहाँहरूले निवेदन दिनुभयो। त्यसको लागि म निर्वाचन प्रहरीको रूपमा खटिन्छु भनेर जुन फर्म भर्ने यहाँहरूले आँट गर्नुभयो, फर्म भर्नुभयो, यहाँ यो सेवामा जोडिनको लागि यहाँहरू तयार हुनुभयो। त्यसबाटै देखिन्छ यहाँहरूको सेवा भाव कस्तो छ भनेर। सितिमिति सुरक्षा निकायमा प्रवेश गर्न चाहनेको कमी हुन्छ, त्यो पनि यो चुनौतीपूर्ण अवस्थामा म खटिएर म निर्वाचन गराउन सक्छु भन्ने आँट, विश्वास र जोस र जागरका साथ यहाँहरू जोडिनु भएको छ, जोडिनु भयो। यहाँले आफ्नो कामलाई एकदमै त्रुटिरहित रूपमा सम्पन्न गर्नुभएको छ। त्यसको लागि यहाँहरूलाई पुनः म बधाई र धन्यवाद दिन चाहन्छु। यहाँहरू विभिन्न उमेर समूहका हुनुहुन्छ, विभिन्न जिल्लाबाट उपस्थित हुनुभएको छ। यहाँको प्रतिभा अगाडि एकजना बहिनीले पनि देखाइसक्नु भएको छ, यहाँहरू बहुत प्रतिभावान हुनुहुन्छ, विभिन्न क्षेत्रको ज्ञान र सिप छ यहाँहरूलाई। र अहिले फेरि यो तालिम र यो जिम्मेवारीले यहाँहरूलाई टिमवर्कमा काम गर्ने कुराहरू सिकाएको छ, विभिन्न नीति कानुनहरूको बारेमा सिकाएको छ, कसरी भिड नियन्त्रण गर्ने भन्ने कुराहरू सिकाएको छ, नियम र आचरणका कुराहरू सिकाएको छ र एउटा जिम्मेवार र एउटा कर्तव्यनिष्ठ नागरिक बन्नको लागि यहाँहरूलाई सिकाएको छ। यो नै यहाँहरूको ठुलो उपलब्धि हो भन्ने मलाई लागेको छ। यहाँहरू एकजना अगाडि मन्तव्य दिने भाइले भन्नुभयो, हामीले आफ्नो कर्तव्य र जिम्मेवारी पुरा गर्न सिकेका छौँ र प्रहरीलाई एउटा साथीको रूपमा व्यवहार गर्न सिकेका छौँ भन्नुभएको छ। यदि यो बुझाइ प्रतिनिधिमूलक रूपमा यहाँहरू सबैको हो भने हामी पनि यहाँहरूप्रति धेरै धन्य छौँ। आज यो जिल्लामा 2303 जना नेपाल प्रहरीतर्फ र सशस्त्र प्रहरीतर्फ 2303 जना यहाँहरू नियुक्त हुनुभएको थियो। आज यहाँहरू 2303 जनाले सिकेको कुरा एउटा परिवारमा 4 जना हुनुभयो भने 4 तिया 12 जना, 12,000लाई यहाँहरूले सिकाउन सक्नुहुन्छ। यदि घर परिवारमा 5 जना हुनुभयो भने 15,000लाई यो सिकाउन सक्नुहुन्छ यहाँहरूले। आजको युवा एकदमै साहस र उत्साहको स्रोत हो। कुनै पनि समाज बदल्नको लागि, राष्ट्र बदल्नको लागि, उपलब्धिपूर्ण काम गर्नको लागि युवाको साहस, जोस र जागर आवश्यक छ भन्ने कुरा हाम्रो देशको इतिहासले पनि जनाएको चाहिँ छ। त्यसैले यहाँहरूको यो उत्साह र जागरलाई मर्न नदिनुहोस्। अगाडि आज जीवन उपयोगी कुराहरू पनि यहाँ ट्राफिक कार्यालयको सरले सिकाउनु भएको छ, सिटिबिटीको म्याडमले जानकारी गराउनु भएको छ। हामी कुन क्षेत्रमा काम गर्ने भन्ने कुरा यहाँहरूको इच्छा निर्धारण गर्छ। होइन, म त अब सुरक्षा निकायमै म कता हुन्छ, म सुरक्षा निकायभित्रै बसेर काम गर्छु पनि भन्न सक्नुहुन्छ। र जुनसुकै क्षेत्रमा यहाँहरूको इच्छा छ भने जुनसुकै क्षेत्रमा पनि यहाँहरूले सफलता हासिल गर्न सक्नुहुन्छ। त्यो इच्छा, आफ्नो इच्छा र आफ्नो जागरलाई निरन्तर यहाँको परिश्रम, यहाँको लगनशीलता, यहाँको इमान्दारी र तपाईँहरूमा अहिले जस्तो आत्मविश्वास छ त्यो आत्मविश्वासलाई साथमा राखेर अगाडि बढाउनुहोस्। कुनै पनि कामलाई सानो र ठुलो नबन्नुहोस्, त्यसले तपाईँलाई सफलताको शिखरमा पुर्याएर एउटा जिम्मेवार नागरिक आफू स्वयं र राष्ट्रको लागि एउटा जिम्मेवार नागरिक बनाउनको लागि सिकाउनेछ। अर्को कुरा हाम्रो देशमा हेर्नुहोस् त, अहिले युवाहरूले नै थुप्रो विकास पनि गरेका छन्, परिवर्तनको संवाहक पनि भएका छन्, तर कतिपय यही युवा उमेरका किशोर किशोरीहरूको समस्याहरू त्यत्तिकै छ। अगाडि ट्राफिक नियमको कुराहरू सिकाउनु भएको छ। एउटा सडकमा हिँड्दा हामीले नियमको पालना कसरी गर्ने, आफू कसरी सुरक्षित हुने र अरूलाई कसरी सुरक्षित गर्ने भन्ने विषय छन्। कतिपय युवाहरू मदिरा, लागु औषध, विभिन्न अपराधहरूमा संलग्न भएर आज कानुनको कठघरामा हुनुहुन्छ। हामीलाई दुःख लाग्छ यस्ता युवाहरूलाई देख्दा। तर यो कुरामा यहाँहरूले अब आइन्दा यहाँहरूले पक्कै पनि त्यस्ता कामहरू गर्नुहुने छैन र यहाँ सिकेको कुरा धेरै युवा, धेरै किशोर किशोरीहरू र आफ्नो अभिभावकलाई सिकाउनु हुनेछ र कोही मर्कामा परेको व्यक्तिलाई सहयोग गर्न सक्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। अर्को कुरा यहाँहरूको आफ्नो कुरा छ, जस्तो यहाँहरू विभिन्न उमेर समूहका हुनुहुन्छ, धेरै युवाले दुःख पाइरहेको कुरा म भन्छु। आफ्ना नागरिकताका कुराहरू, आफ्ना सर्टिफिकेटका कुराहरूमा हामीले समयमा ध्यान नपुर्याउँदा कतिपय दोहोरो पर्दा कानुनको भागी हुनु परेको अवस्था छ। नागरिकता, जन्म दर्ता, सर्टिफिकेट, विदेश पठाउने डकुमेन्टहरू यसमा फरक फरक नाम र थर हुँदाखेरि पनि यहाँहरूले दुःख पाइराख्नु भएको छ। कम्तीमा आफ्नो पहिचानलाई कायम गर्नको लागि आफ्ना व्यक्तिगत डकुमेन्टहरूलाई पहिला सुरक्षित राख्नुहोस्, कसैलाई सेयर नगर्नुहोस्, सामाजिक सञ्जालमा नकारात्मक कुराहरूको टिप्पणी नगर्नुहोस्, भएका कुराहरूलाई चाहिँ सकारात्मक रूपमा प्रस्तुत गर्नुहोस् र आफ्नो सफलताको लागि र आफ्नो अरूलाई सबैलाई सहयोग हुनको लागि यहाँहरूलाई तत्पर हुनुहोस् र यहाँहरूको सधैँको आफ्नो मिहिनेत र आफ्नो इमान्दारी, परिश्रम र यहाँहरूको अनुशासनलाई ख्याल गर्नुभयो भने तपाईँ आफू पनि सफल हुन सक्नुहुन्छ र अरूलाई पनि सहयोग गर्न सक्नुहुन्छ। अप्ठ्यारोमा परेकालाई यति ठुलो जिम्मेवारी लिनुभएको छ। यो जिम्मेवारी यति धेरै युवाहरू विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्नुभएको छ। यहाँ महिलाको सङ्ख्या पनि 373 जना छ। हामीले जिल्लामा सशस्त्र प्रहरी र नेपाल प्रहरीको र आफ्ना कुनैका साना नानी बाबु लिएर घरका जिम्मेवारीहरू छोडेर एउटा हिम्मतिलो काम गर्न सक्छु भनेर यहाँहरू आउनुभएको छ। महिलाहरू पनि यहाँहरू सबैलाई आगामी दिनको सफलताको लागि, एउटा चाहिँ असल नागरिक बन्नको लागि र जुन क्षेत्रमा काम गर्नुहुन्छ त्यहाँको उज्जवल भविष्यको लागि म यहाँहरूलाई शुभकामना व्यक्त गर्दै सम्पूर्ण यो निर्वाचनलाई सफल बनाउन जिल्ला सुरक्षा समिति मातहतको सम्पूर्ण सुरक्षाकर्मी साथीहरू र पत्रकार साथीहरू लगायत सरकारलाई सम्पूर्णलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।